गाएको भजन येशू तिम्रो प्रेम, तपाईँको प्रेम कति अपार छ। उहाँको प्रेमलाई जति नै हामीले बुझ्यौँ भने पनि पुरा बुझिसकेको हामी हुँदैनौँ। अनि प्रभुको अनुग्रहमा उहाँको प्रेम पाएको, प्रेमलाई चाखेको, अनुभव गरेको हामी परमेश्वरको छोराछोरीहरू, हामीलाई यो अनुग्रह प्रभुले दिनुभएको छ। हामी प्रभुप्रति धन्यवादी छौँ, महिमा प्रभुलाई दिन्छौँ। र तपाईँहरू जतिजना यो दोस्रो सेवामा उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। साथै विभिन्न माध्यमद्वारा यो सेवामा जोडिनु भएकाहरूको लागि पनि र नयाँ वर्षको पनि शुभकामना। समयलाई हामी पर्खन्छौँ, समयले हामीलाई पर्खँदैन रहेछ। 2024 साल सुरु भएको जस्तो लागेको थियो, 2024 साल बितेर गयो। अब 25 सालमा हामी प्रवेश गरेका छौँ। विश्वासयोग्य परमेश्वरले यो वर्षभरि तपाईँ अनि मलाई प्रशस्त अनुग्रहमा, प्रेममा, उहाँको दयामा हामीलाई यो वर्ष बिताउन दिनुभयो। धेरै अवस्थामा हामी, तपाईँ अनि म, हामी अनाज्ञाकारी भयौँ, पवित्र आत्मालाई शोकित पार्यौँ, प्रभुलाई बिर्स्यौँ, गनगन गऱ्यौँ। र पनि उहाँले हामीलाई आफ्नो अनुग्रहमा वर्षभरि डोराउनु भयो, अनुग्रह गर्नुभयो। हामी कति अवस्थामा परिवर्तन भयौँ, उहाँ कहिले पनि परिवर्तन हुनु भएन। उहाँको प्रेमको कारणले गर्दा नै हामीले 24 साल बिताएर यो 25 सालमा प्रवेश गर्ने अनुग्रह पाएका छौँ। क्रिसमसको समयहरू हाम्रो लागि कति आशिषमय समय भयो। बडो आनन्दको सुसन्देश जो सारा मानिसको निम्ति, तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि हामी कति आशिषमय समय हामीले गएको समयमा बिताउन पायौँ। अनि जति पनि सङ्गतिहरूमा सुसमाचारहरू, प्रभुको प्रेमको सन्देश प्रचार भएको छ, विभिन्न माध्यमहरूद्वारा, नाटकहरूद्वारा, हामी प्रभुमा प्रार्थना गरिराख्नुपर्छ, ताकि प्रभुको समयमा यी सुनेका वचनहरूद्वारा धेरै मानिसहरू, आफ्ना मानिसहरू, साथीभाइहरू प्रभुको राज्यमा आउन सकुन्। यो क्रिसमसको मुख्य उद्देश्य नै यही हो कि मानिसहरूले प्रभुको प्रेमलाई सुनेर ग्रहण गरेर प्रभुको राज्यमा तपाईँ अनि म जस्तो आउन सकुन्। यो परमेश्वरको इच्छा अनि हाम्रो निरन्तर प्रार्थना र प्रभुमा धन्यवादी हामी भइराख्नुपर्छ। उहाँको अनुग्रहमा हामीले यो वर्षमा प्रवेश गर्न पायौँ। दोस्रो कोरिन्थी 6:1 हामी पढ्छौँ, उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। 2024 साल सायद कति अवस्थामा हामीले त्यो प्रकारको जीवन जिउन सकेनौँ। यो अनुग्रहद्वारा फेरि तपाईँ अनि मैले यो जीवन पाएका छौँ। हामी प्रभुले दिनुभएको यो अनुग्रहको जीवनलाई व्यर्थमा हामी ग्रहण नगरौँ। प्रभुको वचनमा हामी पावलले पनि भन्दछ, म जे छु जो छु प्रभुको अनुग्रहमा र उहाँको अनुग्रह व्यर्थ म तुल्याउँदिनँ। यो अनुग्रहद्वारा नै तपाईँ मैले यो जीवन पाएका छौँ। प्रभुप्रति धन्यवादी भएर जिउनलाई यो वर्षको सुरुमा छौँ, हामी आफैलाई समर्पण गरौँ, ताकि उहाँले दिनुभएको अनुग्रहलाई व्यर्थमा हामी खेरो नफालौँ। संसारको मानिसले जिएको जस्तो जीवन जिउनलाई उहाँले हामीलाई फेरि यो 2025 साल यो जीवन दिनुभएको होइन। प्रभुको महिमाको लागि जिउनलाई एउटा उद्देश्य अभिप्राय प्रभुले राख्नुभएको छ। हो, हाम्रो आफ्नै काम व्यवसाय, हाम्रो आफ्नै जीवनका धेरै कुराहरू छन्, तर हामीलाई बोलाउनु हुने, हामीलाई प्रेम गर्नुहुने, हामीलाई अनुग्रह गर्नुहुने परमप्रभुले एउटा अभिप्राय उद्देश्य राखिकन यो 2025 साल हाम्रो अघि उहाँले आशिष दिइकन राखिदिनु भएको छ। त्यो कुरालाई हामीले बुझेर जब हामी जिउँछौँ, प्रभुलाई हाम्रो जीवनबाट यो वर्ष प्रभुलाई महिमा दिने जीवन हामी जिउन सक्छौँ। किनकि सबै कुराहरू नै उहाँको प्रेमद्वारा नै। मैले अघि नै भने, हामीले जस्तो व्यवहार गरे तापनि उहाँले हामीलाई त्यो अनुसारको व्यवहार गर्नु भएन। अनि उहाँको प्रेमको कारणले गर्दा नै आज हामी फेरि यस ठाउँमा भेला भइकन वर्षको सुरुको यो आराधना सेवामा यसरी हामी मिलेर आराधना गर्न पाएका छौँ। सायद तपाईँ मेरो जीवनमा गएको वर्षमा कति नमिल्ने कुराहरू पनि भयो होला, सोचे भने जस्तो भएन होला। त गत शनिबार हामीले सुनिरहेका थियौँ यशैया 43:18 पदमा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई नसोच, हेर म एउटा नयाँ काम गर्नेछु, त्यो अब हुन आउनेछ। यदि निराश हताशका कुराहरू, सफलताका कुराहरूलाई नै हामीले सम्झेर पक्रिराख्यौँ भने हामी अघि बढ्न सक्ने छैन रहेछौँ। पाएका कुराहरूको लागि प्रभुलाई धन्यवाद चढाउने, नपाएका कुराहरूको लागि पनि अब हाम्रो लागि राखिदिनु भएको आशिष, हाम्रो जीवनमा प्रभुले राख्नुभएको उद्देश्य देखेर पुरा गर्नलाई हामी आजबाट अघि लम्कन पर्ने। मैले भने हामी त परमेश्वरका छोराछोरीहरू हौ। संसारको मानिसले जिएको जस्तो जीवन जिउनलाई प्रभुले हामीलाई यो वर्ष दिनुभएको होइन। यसै कारणले गर्दा उहाँको अनुग्रहलाई व्यर्थ नतुल्याऊ। अहिले हेर्नुहोस् त संसारमा, यो त परमेश्वरको वचनमा पनि लेखिएको, रोमी, माफ गर्नुहोस्, मत्ती 24:12 पदमा, आखिर दिनहरूमा दुष्टता बढेर गएको कारणले गर्दा प्रेम सेलाएर जानेछ। अहिले हेर्नुहोस् त संसारमा प्रेमको खडेरी परेको हामी देख्छौँ। प्रेम सेलाएर गइरहेको, दुष्टता बढेको, कसैमाथि भरोसा विश्वास छैन। हामी समाचारहरूमा सुन्ने गर्छौँ। यस्तो समयमा, यस्तो संसारमा तपाईँ अनि म प्रभुको प्रेमद्वारा जिउन पाएका छौँ। अनि कता कता संसारमा मात्रै होइन, हाम्रै घर परिवारमा, हाम्रै मण्डलीमा पनि कहाँ कतै अवस्थामा कता कता यो प्रेम सेलाएर गएको जस्तै, जुन प्रकारले प्रभुले हामीलाई प्रेममा जिउनलाई, प्रेममा रहेर प्रभुको महिमा गरेको देख्न चाहनुहुन्छ, संसारमा मात्रै होइन, हाम्रो बिचमा पनि कता कता यो कुराहरू बिस्तारै प्रेम सेलाएर जान लागेको हो कि। अनि यसको निम्ति चाहिँ म आफै पनि जिम्मेवारी छु, तपाईहरू पनि। यस कारणले गर्दा आज म तपाईँहरूको अघि यही प्रेमको बारेमा नै दुई चारवटा कुराहरू राख्नलाई यस ठाउँमा म खडा भएको छु। वचनको शीर्षक, आजको विषयको शीर्षक छ प्रेममा आधारित जीवन। प्रेममा आधारित जीवन। अनि त्यसको निम्ति हामीले गर्न पर्ने र जिउनु पर्ने कुराहरू, दुई चारवटा कुराहरू म तपाईँको अघि राख्न गइरहेको छु। यो प्रेमको बारेमा मैले किन भनेको भने ख्रीष्ट येशू प्रभुको परमेश्वरको प्रेमको कारणले गर्दा नै हामीले यो जीवन पाएका छौँ। प्रेमद्वारा नै परमेश्वरसँग मिलाप भएको छ। प्रेमद्वारा नै क्षमा पाएका छौँ। प्रेमद्वारा नै परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो लागि पठाउनु भयो। अनि हामी परमेश्वरबाटको त्यो प्रेम चाखेको, अनुभव गरेको पाएका मानिसहरू, परमेश्वरले उहाँका छोराछोरीहरू पनि त्यही प्रेममा जिएको परमेश्वरले चाहनुहुन्छ। हुन त यो प्रेमको बारेमा हामीले घरिघरि धेरैपल्ट सुनिसकेका छौँ, हामीलाई थाहा छ। अहिले नै पनि मलाई जति तपाईँको अघि परमेश्वरको वचनमा राख्नलाई जति सजिलो छ त्यसअनुसार व्यवहारिक हुनलाई गाह्रो भन्दा पनि हामी चुकिरहेका छौँ। अनि यो प्रेम सम्बन्धी कुरा चाहिँ परमेश्वरको प्रेमको बारेमा मैले कुरा गरेको, परमेश्वरबाटको प्रेमको कुरा, श्रीमान श्रीमती, आमा बाउ, छोराछोरीहरू, परिवारको नातागोता, छरछिमेकी, प्रभुप्रतिको प्रेमको कुरा, यो केटाकेटीको प्रेमको कुराहरूको मैले गरेको होइन। प्रभुको प्रेम जो हामीमा प्रभुले खनाउनु भयो त्यो प्रेमको बारेमा जति जान्नु, बुझ्नु, सिक्नु, ज्ञान हासिल गर्नु त्यो मुख्य कुरा होइन रहेछ। व्यवहारिक यसमा आज्ञाकारी भएको चाहिँ परमेश्वरले चाहनुहुने रहेछ। अनि त्यही कुरामा चाहिँ हामी चुकिरहेका छौँ। यसकारण यो वर्षको सुरुमा हामी छौँ। प्रेममा आधारित जीवन हामी सबैको भएको होस्। मैले योभन्दा एक महिना सायद अघि पनि यही प्रेमको बारेमा नै तपाईँहरूको अघि राखेको थिएँ। किन यो घरिघरि यो कुराहरू तपाईँहरूको अघि मेरो लागि, तपाईँको लागि भने, यदि यो प्रेम भन्ने शब्द, यो प्रेम भन्ने कुरा नै हाम्रो जीवन, परिवार, मण्डली, संसारबाट हटेर गयो भने अवस्था कस्तो हुन्छ? दुष्टता बढेर गएको, पाप बढेर गएको कारणले गर्दा प्रेम सेलाएर गइरहेको छ। त्यसको असर हामी भित्र पनि देख्न लागेको छ। यसै कारणले गर्दा हामीलाई प्रभुले प्रेममा जिउनलाई उहाँले आफ्नो प्रेम हामीमा खनाउनु भएको हो। यो हामीलाई खण्ड थाहा छ। रोमी 12:9-21 पद म फेरि पढ्नेछु। जतिसँग वचन छ हेर्नुहोस्, म सरस्वती पढ्नेछु। रोमी 12:9-21 पद, यो मेरो लागि, तपाईँको लागि। प्रेम वचनले के भन्दछ? हामी परमेश्वरको छोराछोरीहरूको लागि प्रेम चाहिँ निष्कपट होस्। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। जुन कुरा खराब छ त्यसलाई घृणा गर। जुन कुरा असल छ त्यसमा लागिरह। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर। भातृप्रेम, दाजुभाइ दिदीबहिनीको प्रेम।
आफूभन्दा अरूलाई बढी अरूलाई आदर गर। प्रभुको वचनले मलाई अनि तपाईलाई भनिराख्नु भएको, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। तिमीहरूलाई खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेसँग आनन्द गर, रुनेसँग रोऊ। एक अर्कासँग मिलेर बस, अभिमानी नहो, नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। 21 पद, खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। यसै कारणले गर्दा परमेश्वरले आफ्नो प्रेम हामीमा खनाउनु भएको, ताकि यो प्रेममा हामी परमेश्वरको छोराछोरीहरू बढ्न सकौँ, जिउन सकौँ। मत्ती 5:48 मा भनेको छ, यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ, हुँदै जानुपर्छ। परमेश्वरले हामीमा चाहनुभएको। अहिले रोमी 12 को मैले 9 देखि 21 पद पढेँ। शीर्षकमा लेखेको छ प्रेम सम्बन्धी। यो प्रेमभित्रको हुनुपर्ने कुराहरू त्यहाँ। अनि साँच्चै नै हामी प्रभुप्रति धन्यवादी छौँ। प्रभुलाई, परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँले हामीलाई वचनअनुसार जिउनलाई भन्नुभयो अनुसार हामी आज्ञाकारी हुन सकौँ। यो वर्षको सुरुको महिनामा छौँ। मैले तपाईँलाई किन घरिघरि यो प्रेमको बारेमा बताइरहेको छु? यदि प्रेम भन्ने कुरा नै श्रीमान श्रीमतीमा, बाउ आमा छोराछोरी, नातागोता, परिवार, मण्डलीमा, झुन्डमा जहाँ पनि यो प्रेम भन्ने कुराहरू हटेर गयो, सेलाएर गयो भने अवस्था कति अझै नाजुक भएर जानेछ। अनि संसारमा यही कुराहरू हामीले देखिरहेका छौँ। अनि यस्तो चाहिँ तपाईँ हाम्रो जीवन, परिवार, मण्डलीमा, हामी बसेका ठाउँहरूमा नहोस् भनिकन प्रभुले चाहनुहुन्छ। कता कता हामीमा पनि त्यो प्रेम सेलाएर गएको जस्तै। अनि यसमा फलानु दाई, दिदी, भाइ, बहिनी होइन, म आफै र तपाईँ हामी जतिजना छौँ यसमा हामी आज्ञाकारी हुन सकौँ। परमेश्वरप्रतिको प्रेम, एकअर्काप्रतिको प्रेम, छिमेकीप्रतिको प्रेम। यो वर्षको सुरुको हप्तामा, सुरुको समयहरूमा हामी छौँ। मैले तपाईँलाई भने यो मेरो लागि पनि जानेर बुझेर शिक्षा लिएर मात्रै केही पनि फाइदा हुँदैन रहेछ।
यदि हामी व्यवहारिक भएनौँ भने, यो कुरामा हामी आज्ञाकारी हुँदै गएनौँ भने, वर्षभरि नै यो विषयमा सुन्यो भने पनि त्यसको केही पनि अर्थ हुने छैन रहेछ। परमेश्वरप्रतिको प्रेम, यो मत्ती 22:37-40 पढ्यो भने परमेश्वरप्रतिको प्रेम र छिमेकीप्रतिको प्रेममा के भनिन्छ भने सारा व्यवस्था र अगमवक्ताको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। यी दुई आज्ञाहरू जब हामी पालन गर्नलाई प्रभुसँग अनुग्रह माग्छौँ, आत्माको अगुवाईमा हामी तयारी हुन्छौँ, सारा व्यवस्था र अगमवक्ताको शिक्षाको आधार यो दुईटा, परमेश्वरलाई प्रेम गर्ने कुरा र छिमेकीलाई एक आपसमा प्रेममा जिउने कुरा। यदि हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ, अहिले तपाईँले मलाई सोध्नुभयो भने म पनि भन्छु, मैले तपाईँलाई सोधेँ भने तपाईँले पनि भन्नुहुन्छ कि हामी साँच्चै प्रभुलाई प्रेम गर्छौँ? यदि प्रेम गर्छौँ भने यूहन्ना 14:21 पदमा मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरू पालन गर्दछ। मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरू पालन गर्दछ। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञाहरू छ। प्रभुप्रतिको प्रेम चाहिँ कतिबाट देखिँदो रहेछ भने जब हामी आज्ञाकारी हुन्छौँ, आज्ञाकारी हुँदै जान्छौँ, प्रभुप्रतिको प्रेम त्यहाँबाट व्यक्त हुने रहेछ। मुखले मात्रै प्रेम गर्ने भन्ने कुराहरू होइन रहेछ। प्रेममा आधारित जीवन जिउनको लागि प्रभुले हामीलाई यो वर्ष दिनुभएको छ। प्रेमले, साँचो प्रेमले दिन्छ अरे। जसरी परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, यीशु प्रभुले आफैलाई क्रुसमा हाम्रो लागि दिनुभयो। साँचो प्रेम गर्ने व्यक्ति आदर उसले गर्छ, परमेश्वरको भय मान्दछ, प्रभुको महिमाको निम्ति समय दिने कुराहरू, धन सम्पत्ति दिने कुराहरू, साँचो आराधना चढाउने कुराहरू। साँच्चै हामी प्रभुलाई साँच्चै प्रेम गर्छौँ भने यी कुराहरू तपाईँ मेरो जीवनमा हुन पर्ने रहेछ। आफैलाई हामीले जाँच्न पर्ने, अनि हामी जे गर्छौँ, समय दिन्छौँ, मुठी खोल्छौँ, सहायता गर्छौँ, वास्ता गर्छौँ। पहिलो कोरिन्थी 16:14 अनुसार तिमीहरू जे गर्छौ ती सबै कुराहरू प्रेममा गरेका हौ, प्रभुप्रतिको प्रेममा, स्वार्थमा होइन। पहिलो कुरा, परमेश्वरलाई प्रेम गर्नेले आज्ञा पालन गर्दछ। अघि पनि मैले भने, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरू पालन गर्छ। प्रभुको आज्ञा मर्कुस, पहिलो कुरा प्रभुको आज्ञा मर्कुस 16:15 पदमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो वर्ष हाम्रो अघि छ 2024 साल, सायद हामीले एकजनालाई पनि हाम्रो साक्षी सुसमाचार बताउने काम गरेनौँ होला।
उहाँको अनुग्रहलाई हामीले त्यसै खेरो फाल्यौँ, उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ। पहिलो कुरा प्रभुप्रतिको प्रेममा उहाँको आज्ञा पालन गर्ने कुरा, सुसमाचार प्रचार गर्ने जीवन। रोमी 10 हामी, यो पनि हामीलाई थाहा छ यो खण्ड, रोमी 10:14 तर जसलाई विश्वास गरेको छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचार बिना तिनीहरूले कसरी सुन्ने? कसैले नपठाइकन कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर। अनि तल 17 पदमा भनेको छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट। अनि हामीले प्रचार गर्ने कुरा थुप्रै कुराहरू होइन, प्रभुको प्रेम जो क्रिसमसको समयमा हामीले मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ, त्यही प्रेमको सन्देश हामीले मानिसहरूलाई बताउनु पर्ने। धेरै तर्क वितर्क गर्ने कुराहरू, अरूको आस्थामाथि हामीले आघात पुग्ने कुराहरू हामीले बोल्न हुँदैन। हामीले खालि प्रभुको प्रेम, किन तपाईँ मैले प्रभुलाई विश्वास गर्यौँ, उहाँको प्रेमको अनुभव, यही कुराहरू दुई चार शब्द हामीले बाँड्न पर्ने। अनि यो कुरामा हामी आज्ञाकारी हुन सकौँ। पहिलो कुरा मैले भने, यो सुसमाचारको जीवन हाम्रो भएको हो, सुसमाचार सुनाउने कुरा। अनि खालि मुखले सुसमाचार सुनाउने कुरा मात्रै होइन रहेछ, हाम्रो जीवन पनि सुसमाचारको जीवन हुनुपर्ने रहेछ। फिलिपी 1:27 हामी त्यहाँ पढ्छौँ, केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्। तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्। हाम्रो मुखले मात्रै दिने कुराहरू, हाम्रो जीवनद्वारा पनि हामीले सुसमाचार प्रचार गर्न पर्ने रहेछ। हाम्रो जीवन परिवर्तन भएको जीवन। परमेश्वरको इच्छा पनि यही हो कि धेरै मानिसहरू तपाईँ म जस्तै परमेश्वरको राज्यमा आउन सकुन्। हाम्रो बताउने काम हाम्रो हो, विश्वास गर्नु नगर्नु, ढिलो छिटो प्रभुमा आउनु यो प्रभुको हातको कुरा हो। तर बताउने काम चाहिँ दुई चार शब्द भए पनि बताउने काममा हामी आज्ञाकारी हुन सकौँ। यस कारणले गर्दा प्रभुप्रतिको प्रेममा यो वर्ष पहिलो कुरा सुसमाचार प्रचार गर्ने जीवन हाम्रो भएको होस्। साथै जीवनद्वारा पनि हामी प्रभुको प्रेमको सन्देश हामी बाँड्न सकौँ। दोस्रो कुरा एकअर्काप्रतिको प्रेम र क्षमा, दिने लिने कुराहरू, हाम्रो सम्बन्ध ठिक गर्ने कुराहरू, परिवारभित्र, परिवारदेखि बाहिर, झुन्डमा जहाँ पनि छन्, प्रभुले हामीलाई यूहन्ना 15:12 जसरी प्रेम गर्नुभयो तिमीले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर। एफिसी 4:32 जसरी परमेश्वरले तिमीलाई ख्रीष्टमा क्षमा गर्नुभयो तिमीले पनि त्यसै गर। यो पनि आज्ञा हो। यदि प्रभुलाई प्रेम गर्छौँ भने हामी उहाँका आज्ञाहरू पालन गर्छौँ। अनि प्रभुको आज्ञा यही हो, जसरी मैले तिमीहरूलाई क्षमा गरे, प्रेम गरे, तिमीले पनि एकअर्कालाई, तिमीहरूलाई चोट पुर्याउनेहरू, तिमीलाई आघात पुर्याउनेहरू, विश्वासघात गर्नेहरूलाई पनि तिमीहरूले क्षमा गर्नपर्छ। यो प्रभुको आज्ञा हो।
क्रिस्चियन जीवन चाहिँ खालि शनिबार आराधनाको लागि आउने जीवन मात्रै होइन रहेछ। उहाँको वचनमा जिउने कुरा। कतै हाम्रो एकअर्कासँगको सम्बन्ध, परिवारभित्र सम्बन्ध बिग्रेको छ भने प्रभु त्यो सम्बन्ध ठिक गरेको प्रभुले चाहनुहुन्छ। यसपछि हामी प्रभु भोजको सङ्गतिमा बस्छौँ। यो त एउटा सङ्गतिको भोज, अनि हाम्रो बिचमा नै मनमुटाउ तितोपनहरू छ। भोजमा बसेर भोजको आनन्द लिन हामी सक्दैनौँ। भोज भन्ने कुरा त एउटा आनन्द उत्सवको समय हो। हितोपदेश 17:1 पदमा भनेको छ, शान्ति र मौनता साथ निस्तो घाँस खानु कलहले भरेको घरमा भोज गर्नुभन्दा बेस हो। सबै कुराहरू प्रशस्त छ, भोज परिकारहरू छ, त त्यो बिचमा बेमेल, गुलमाल, अशान्ति, मनमुटाउ छ भने त्यो भोजको केही पनि अर्थ हुँदैन। त्योभन्दा त बरु प्रेमसित निस्तो घाँस पाएको असल हो भने हितोपदेश 17:1 भनेपछि यो प्रेम भन्ने कुरा कति मुख्य कुरा छ। अनि यसमा क्षमा दिने लिने कुराहरूमा आज्ञाकारी हुने कुरा चाहिँ तपाईँ अनि मैले गर्न पर्यो। किन यो प्रेमको बारेमा यति प्रभुले हामीलाई जोड दिइराख्नु भएको छ? यूहन्ना 13:34-35 पदमा पनि, यूहन्ना 13:34-35 पदमा, एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले संसारले जान्नेछ कि तिमीहरू मेरा चेलाहरू हौ। अर्को दुईटा खण्ड पनि म पढिदिनेछु। किन यो प्रेमको बारेमा प्रभुले वचनमा यति जोड दिनुभएको छ। कलस्सी 3:13-14 पदमा, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। यही कुराहरू एफिसी 4 पनि लेखिएको छ। एफिसी 4:3-4 पदमा, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। माथिबाट नै पढ्यो भने, यसकारण प्रभुमा म प्रभुको निम्ति एक कैदी तिमीलाई आग्रहपूर्वक बिन्ती गर्छु, जुन बोलाउनु तिमीहरू बोलाएका छौ, प्रेममा जिउनलाई बोलाएको, त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, शरीर एउटै, यो पनि एउटा प्रभुको शरीर हो, तपाईँ हामी मण्डली। यसै कारण प्रभुले आफ्नो वचनमा हामीलाई जोड दिनुभएको, आफूलाई जाँचौँ र आज्ञाकारी हामी हुनलाई प्रभुसँग अनुग्रह मागौँ। प्रभुबाट हामीले प्रशस्त क्षमा पाएका छौँ। प्रभुको वचन अनुसार हामी पनि क्षमा दिनेहरू हुन सकौँ। पहिलो यूहन्ना 4:21 हामीले उहाँबाट पहिलो यूहन्ना 21:4:21 हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई या त भाइ बहिनीलाई पनि प्रेम गर्नुपर्छ। प्रभुलाई चाहिँ प्रेम गर्ने, पितालाई छोराछोरीलाई चाहिँ घृणा गर्ने, त्यो वचनले हामीलाई अनुमति दिएको छैन। त्यति मात्र होइन, यो वर्षको सुरुमा छौँ, घर परिवारमा छौँ, झुन्डमा छौँ, मण्डलीमा छौँ, समाजमा छौँ, कार्यालयहरूमा हामी छौँ। सधैँ हाम्रो लागि ताली मात्रै हुँदैन, गाली पनि हुन्छ, विरोध पनि हुन्छ, हामीलाई चोट पुर्याउने कुराहरू पनि आउँछ। सधैँ सहज हुँदैन, ताली मात्रै हुँदैन। अनि यसको निम्ति पनि हामी आजको वचन अनुसार क्षमा दिने हामी परमेश्वरका छोराछोरीहरू हुन सकौँ। कतै हाम्रो बीचको सम्बन्धहरू बिग्रेको छ भने प्रभुसँग अनुग्रह मागौँ अनि यसमा हामी आज्ञाकारी हुन सकौँ। र तेस्रो कुरा, प्रेम गर्नेले परमेश्वरलाई आदर गर्दछ। सुन्नुहोस् है, यदि हामी साँच्चै प्रभुलाई प्रेम गर्छौँ भने हाम्रो जीवनबाट प्रभुलाई आदर हुनपर्छ। प्रभुको भय हामीले मान्नपर्छ। मुखले चाहिँ प्रभुलाई प्रेम गर्ने तर प्रभुको आदर नगर्ने, मनपरी जीवन जिउने कुराहरू पनि हुँदैन रहेछ। आदर गर्नेले साँचो आराधना पनि गर्न सिकेको हुन्छ। सुन्नुहोस् है, प्रभुलाई साँच्चै प्रेम गर्छौँ भने प्रभुको आराधना, प्रभुको जय जयकार हामीले गरिरहेको हुन्छ। मुखको आराधना मात्रै होइन, जीवन, अघि सुसमाचारको जीवन होस् भनेको छ नि, जीवनद्वारा पनि उहाँको आराधना हामीले गर्न पर्नेछ। यहाँभित्र एउटा जीवन, संसारमा अर्को जीवन, त्यो साँचो आराधना होइन। हामी जसरी यहाँ प्रभुलाई आदर गर्छौँ, त्यही जीवन जब हामी बाहिर जिउँछौँ, प्रभुलाई साँचो आराधना हामीले चढाइरहेको हुने रहेछौँ। यसकारण मुखको आराधना मात्रै होइन, जीवनको जिएद्वारा पनि हामी आराधना हामीले गर्न पर्ने। परमेश्वरलाई प्रेम गर्नेले उहाँको आदर गर्छ, भय मान्छ र उहाँलाई आराधना गर्न, महिमा दिन सिकेको हुन्छ। किनकि महिमाको परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। यो मैले घरिघरि हजुरहरूलाई भनिरहेको कुरा मेरो लागि पनि अनि तपाईँ हामी मण्डलीको लागि। मण्डलीको आदरणीय पास्टर गुरुबा रोबर्ट गुरुबाले उहाँको जीवनमा, उहाँको सेवकाईमा जहिले पनि उहाँबाट मैले थाहा गरेको कुरा चाहिँ सबै कुराको महिमा परमप्रभु परमेश्वरलाई, सधैँ महिमा प्रभुलाई। यो चाहिँ मैले उहाँको जीवनमा देखेको र उहाँबाट मैले थाहा गरेको कुरा। हाम्रो सेवकाई, हाम्रो आराधना सङ्गतिहरू, झुन्ड झुन्डको सङ्गतिद्वारा महिमा चाहिँ हामीले सधैँ प्रभुलाई दिन पनि। तपाईँ अनि मलाई प्रभुले जो जीवन दिनुभएको छ, हाम्रो जीवनद्वारा प्रभुलाई हामी सधैँ आराधना हामी चढाइरहन सकौँ। प्रभुलाई प्रेम गर्नेको जीवन चाहिँ परिस्थिति जस्तो सुकै होस्, सोचे भने जस्तो नहोस्, र पनि प्रभुलाई महिमा दिने कुरा, आराधना गर्ने कुराहरू, प्रभुप्रति धन्यवादी हुने कुराहरू, साँचो प्रभुलाई प्रेम गर्नेको जीवनमा यी आत्माका फलहरू देखिने रहेछ। हबक्कुकले भने जस्तै, चाहे दागको बोटमा फल फले पनि नफले पनि, गोठमा भेडा बाख्रा रहेन भने पनि त्यतातिर म ध्यान दिँदिनँ, तर मलाई उद्धार गर्नुहुने परमप्रभुमा म रमाहट गर्नेछु। अयुबले भनेको थियो, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। साँचो आराधना परमेश्वरलाई प्रेम गर्नेले गुनासो गनगन चित्त दुखाइ गर्दैन। भने जस्तो भए पनि नभए पनि, उत्तर पाए पनि नपाए पनि प्रभुप्रति धन्यवादी जीवन, सबै कुराको महिमा प्रभुलाई दिने जीवन, जसले प्रभुलाई साँचो रूपले प्रेम गर्दछ, किनकि महिमाको परमेश्वर उहाँ नै हुनुहुन्छ। अघि हामीले आराधनामा पनि सुनिरहेको थियो, यूहन्ना 3:30, उहाँ बढ्नु म घट्नु आवश्यक छ। हामी होइन, मण्डली होइन, ज्ञानेश्वर मण्डली होइन, ज्ञानेश्वर मण्डलीको प्रभु महिमित हुन पर्ने, बढ्न पर्ने। अनि हामी होसियारी हुनुपर्छ। हामीलाई विभिन्न वरदानहरू प्रभुले दिनुभएको छ। यो हाम्रो प्रशंसाको लागि हामीले चलाउन हुँदैन, प्रभुको महिमाको लागि। अनि हामी पढ्छौँ यूहन्ना 4:23-24 पदमा, उहाँले आराधना होइन त यस्तै आराधकहरू, आराधना गर्ने व्यक्ति, आराधकहरू खोज्नुहुन्छ जसले साँच्चै प्रभुलाई हृदयबाट प्रेम गरेको छ, जुनसुकै परिस्थितिमा पनि धन्यवादी हुन्छ। मुखको आराधना मात्रै होइन, जीवनद्वारा पनि आराधना गरिरहेको हुन्छ। सबै परिस्थितिमा धन्यवादी हुन्छ। प्रभुको वचनमा पनि धन्यवादको बलिदान चढाउनेले मेरो महिमा गर्दछ। बलिदान भन्ने कुरा चाहिँ गाह्रो समयमा, सबै कुराहरू मिलेको समयमा धन्यवाद चढाउन सजिलो छ। धन्यवादको बलिदान हबक्कुकले चढाएको थियो, अयुबले चढाएको थियो। प्रभुलाई प्रेम, साँचो प्रेम गर्नेले साँचो आराधना, प्रभुलाई महिमा दिने जीवन जिएको हुन्छ। यस कारणले गर्दा मैले यहाँहरूको अघि अब प्रभु भोजको समय पनि भएछ, मैले राख्न चाहेको कुरा चाहिँ प्रभुलाई हामी प्रेम गर्छौँ। उहाँले हामीलाई फेरि उहाँको प्रेमद्वारा यो 2025 साल दिनुभएको छ। उहाँको अनुग्रहलाई हामीले व्यर्थमा ग्रहण नगरौँ, व्यर्थै नतुल्याउँ। सुसमाचारको जीवन हाम्रो भएको होस्। हाम्रो बीचमा प्रेममा जिउने, क्षमा दिने, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने कुराहरू। र तेस्रो कुरा, सबै परिस्थितिमा, सधैँ अवस्थामा सधैँ प्रभुलाई महिमा दिइराख्ने जीवन हाम्रो भएको होस्। यो कुरा लिएर हामी यो वर्ष सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।